होइन, जाउँ। अहिले जोइन भएको।
तपाईँहरू अप्पर हो?
हतार नगरी जाने हो। ल ल, हामी लाग्यौँ है। ल गाइस, हामी चाहिँ अहिले मुक्तिनाथबाट फर्किँदैछौँ। बाबाले पूजा गर्ने। तल गएर खाने होला। खाने नि खाइदिएर जान्छ। 12 बजे खाइदिउँ। हावाले झन्डै नपल्टाएको यार, कस्तो हावा चल्यो त सर। म त माथिबाट सर बसिरहेर तल आएपछि एक्कासी हावा चल्यो क्या। लिने भएन त। कस्तो धकाल्यो हावाले। कहाँ हो तपाईँ? तपाईँहरू बसेको कहाँ? ब्याग। सोधौँ न आज एकचोटि, एकचोटि सोधौँ न, यताबाट जस्तो लाग्यो मलाई। कहाँ? लोमाङथान यहीँबाट हो। 76 kilometer, 76 kilometer. Ducati लिएर।
सिरी सिरी बतासै चल्यो नि लै लै पाल्पाको डाँडी। कडा तरिकाले बनाएको बाटो त ल।
झर्ने भने चाहिँ दामी देख्छ यार। ल या भिर। मोबाइलै फाल्दा होला। कच्चा हाल्यो नि। इन्डियाको गाडी आयो, इन्डियाको गाडी। अघि क्या होइन, म आइरहेको थिएँ, यो गाडीको सुट्टी के लुगा खोलेर ठ्याक्क बस्नु ठिक्क परिरहेको रहेछ। मलाई देखेर अनि फुत्तै त भित्र गयो। ल, बर्डम्यान चाहिँ ट्याक्क लाएर अप्पर मुस्ताङ हुँदै लोमाङथानसम्म। गजबले आइदियो। पल्लो गाउँ यही।
6:30 भइसक्यो।
भरे लमन थाङ।
अरे यहाँमा कति कष्ट हुँदो रहेछ, कति कष्ट हुँदो रहेछ भने क्या। तिनीहरू त उता गएर बस्ने हो नि त क्या।
पर होला, पर होला के।
खै के गाउँ भन्दै गएको यहाँ माथितिर क्या।
हामी त्यो भेडा त्यहाँनिर त्यहाँ हो क्या।
अँ
त्यो साइडमा कति बेर लाग्छ?
है कति बेर लाग्छ अरे, 1 घन्टा लाग्यो नि। कता बस्ने हो त नि? डोमा होटल कि के भन्ने थियो त्यहाँ? उता छ उता डोमा होटल कि के भन्ने त्यहाँ। त्यहाँ
होइन,
हामी जस्तो यहाँ नि बाइक सक्दिनँ।
भिडियो क्यान्सल गर्दैन अब।
तरङ सकिसक्यो। मान्छेले बनाएको त होइन त्यो गुफा।
बाटो
तर
माथि अहिले अगाडि हेर न, यहाँ हेर
यही तर त्यही नै हिमाल त।
हिउँको किन?
गाइज यो चाहिँ नेपाल र चाइनाको बोर्डर कोरोला नाका। यस्तो ल भ्यू यस्तो खतरा छ यहाँमा। हामी यति हाइटमा हिउँ पर्ने ठाउँमा हिउँै छ, पग्लिएर भ्याइ छैन। 60को स्पिडमा बाइक चलाउँछ नेपाली हो नि हामी। यस्तो हिउँ परेको ठाउँमा 60को स्पिडमा बरु बाइक नकुद्ने रहेछ मासतिर आएपछि चिसोले। ल बब्बाल छ बब्बाल, ल एकचोटि घुम्न आउनुपर्छ। बाटो चाहिँ सब यस्तै सिलिलिलिली छोइ है। कोरोला नाका आएर यस्तो चिसो छ, हिउँ बाँकी बसेको रहेछ अलिअलि। ए आ थु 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 कडा खाँदा हिउँ। ल ल ल ओ चाइना हो यो।
चाइनिज अक्षर त देख्दैन।
हाम्रो धादिङदेखि पोखरा हुँदै अनि त्यसपछि मुस्ताङ हुँदै अनि त्यहाँबाट हामी अप्पर मुस्ताङको चाइना, नेपाल चाइना बोर्डरमा आइपुग्यौँ। आज यहाँ आज एकदम दामी हिउँ परेको रहेछ। ए लो चिसो छ, मैले टोपी खोलेर बसेको छु, रुगा लाग्ला जस्तो भएको छ।
यो हिउँ पग्लेको डाँडो डाँडो त्यो टुप्पा टुप्पामा हेर न हिउँ।
अब गाइजहरू हेर्नुहोस् ल, यस्तो बबाल ठाउँ छ। यहाँबाट भन्दा नि अझ यो बाटोमा यस्तो बबाल ठाउँ छ, तर यो चिसोले गर्दाखेरि मोबाइलले एकदम अफ भए गर्ने रहेछ, क्यामेरा पनि खुलेन हाम्रो। चिसोले लास्ट चिसो छ, यहाँ हिउँ परेको रहेछ। हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। यहाँबाट अब लोमङथाङ है, लोमङथाङ गएर अनि त्यसपछि अब हामी आज अब कहाँ हामी जोमसोम गएर बस्ने भन्ने हाम्रो प्लान छ। अब कति बज्यो यहाँ, अब त्यही नै हो गाइस। ल अब भिडियो कस्तो कस्तो हुन्छ अब त्यही नै हालौँला।
लोमन्थाङको गेट हो। यसो भ्यू चाहिँ भ्यू हेरौँ।
छ नि, तिनीहरू यो बनाउने मान्छेहरू क्या।
यो उहाँले हो।
यो होइन कि त्यो त तारा
ए ए
यो तिन भाइ हो क्या।
ए
तिन भाइमा दुई भाइ चाहिँ हामी जस्तो सादा मान्छे, एक भाइ लामा रहेछ क्या,
ए तिन
लामा रहेछ। अनि यो तिन भाइको बा आमा राजा रानी चाहिँ ऊ उता डाँडामा एउटा पुरानो जस्तो ऊ देख्दैन के,
छ दरबार।
पहिलाको दरबार त्यहाँ रहेछ, हामीहरू पैदा नहुँदा। अनि त्यहाँ अनि अब उनीहरू दरबार त बस्यो, अब हामी जस्तो बस्ती बस्ने ठाउँ छैन है। अनि अब अलि बेसीमा भयो भने बस्ती पनि हुन्छ कि भनेर उहाँको राजा बाजेले मन्त्र गरेर अनि यो बाख्रालाई एक भारी सुन बोकाएर जहाँ सुत्छ त्यहाँ बस्छु अनि बस्ती हुन्छ भनेर सुन बोकाएर पठायो भने कि त्यहाँबाट बाख्रालाई।
यहाँ आएर बसेपछि अनि यहाँ बस्ती बसेको।
त्यो बाख्रा जहाँ थाक्छ त्यहाँ सुत्छ अनि त्यहाँ बस्ती हुन्छ भनेर त्यो बाख्रालाई सुन बोकाएर पठाएपछि अनि त्यो बाख्रा त्यहाँबाट झारेर यहाँ सुत्यो अरे। यहाँ सुतेपछि अनि यो दरबार बनाए है त्यो राजा रानीले क्या, आमा पाल हो क्या उसको।
ए यतापट्टिको।
अनि त्यो राजा रानीले यहाँ दरबार बनाएपछि अनि पर्खाल बनायो, चोरहरू नआउने हिसाबले, युद्धहरू नआउने हिसाबले। यो क्या भनेपछि कहीँबाट मूल गेट एउटाबाट छिर्ने हो कि यो उताबाट मूल गेट एउटा मात्रै छ, भित्र त 200 दूरी छ, गेट त एउटा मात्रै छ।
ए त्यो
अहिले अप्ठ्यारो भयो भनेर अनि यहाँ सानो गेट खोलेको, अब जम्मा दुईवटा गेट छ कि।
भनेपछि यो पर्खाल पुरानो ऐतिहासिक पर्खाल हो।
ऐतिहासिक न 700 वर्ष अगाडि।
उसले त मिल्दैन नि। Tibetan food thukpa. ल है गाइस, हामी चाहिँ लोमङथाङ घुमिरहेछौँ। हाम्रो आजको गाइड चाहिँ यो भाइ हो। यो भाइले हामीलाई अब यहाँ सबै चिनाइदिन्छ अरे।
हो।
यो वाल यो हो र होइन?
यो
वाल त यही हो।
पुरानो 700 वर्ष अगाडिको पर्खालले यो होइन। अब चाहिँ हामी यहाँबाट सर हिँड्दैछौँ। यहाँ दरबार छ अरे, गुम्बा छ अरे, अनि त्यो पनि हेर्छौँ। भाइको नाम के हो?
मेरो नाम नवाङ गुरुङ।
हो, कति वर्ष भयो?
म 21।
21 वर्ष भयो।
आज 21।
यहाँबाट छिर्ने ल, ट्याक्क यहाँबाट हामी छिर्दैछौँ।
आज 21 हो। आज अक्टोबर 21 होइन, बर्थडे हो कि आज।
आज खै थाहा नै छैन। ल ह्याप्पी बर्थडे।
Thank you दाइ।
ल अब थाहा भयो भने गिफ्ट ल्याइदिनु हुन्थ्यो, भर्खर भन्यो है। भाइको बर्थडे रे आज।
ह्याप्पी बर्थडे है भाइ। Thank you भाइ। यहाँ काट्छ नि अब 9 दिनपछि याक काट्छ। याक काट्छ।
याक। यो सानो गेट है?
यो सबभन्दा ठुलो यो अब।
ए सबभन्दा ठुलो गेट यो हो।
यो भित्रको अब सबभन्दा ठुलो गेट यो मेन गेट।
यो गेटभित्र चाहिँ 200 घरधुरी होइन, जम्मा जम्मी 200 घरधुरी रहेछ।
म तपाईँहरूलाई भित्र गुम्बा घुमाइदिन्छु, तर भित्र छिर्न त चार्ज लिन्छ होइन, तर भित्र भिडियो जस्तो खिच्नु पाउनु म बाहिरबाट देखाइदिन्थेँ।
ए हुन्छ हुन्छ हुन्छ, हामीलाई नि अब उता पुग्नुपर्छ होइन, मोटामोटी बाहिरबाट हेरौँला, फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ अनि राम्रोसँग घुमौँला नि।
यो र अनि यो रातो छ नि, रातो चादर त
के के भनेको भनेर
अँ
200 साल पुरानो,
200 साल पुरानो यो रातो र सेतो, यसलाई के भन्छ?
छुट्टै हुन्छ।
ए छेतेन। हामी चाहिँ यो गुम्बाभित्र हेरेर आइसक्यौँ। त्यहाँभित्र चाहिँ क्यामेराले फोटोसोटो खिच्न मनाइ रहेछ। अनि यहाँबाट
यहाँ अर्को झडाङ हो, अनि अर्को त्यसलाई सिजु भन्छ यो हामीले, त्यस्तोमा मिटिङ गर्न बस्छ कि
चाडपर्वहरूमा।
यस्तो दामी दामी ठाउँ छ
जस्तो याकमा बेला गरेको थियो।
यो पनि वाल होइन र अनि
है।
वाल होइन यो घर।
यो घर
अनि
घरहरू सर छ है गाइस।
घर हेर्नु।
अब कस्तो भित्र टक्क हिँड्ने ठाउँ क्या, घरहरू। के हो यो?
झ्यापा गुम्बा।
झ्यापा झ्यापा गुम्बा रे गाइज।
त्यहाँ हेर त, त्यहाँ चाहिँ अर्कै गुम्बा छ,
700 साल पुरानो। यो अघिको
थुप्चन गुम्बा।
थुप्चुङ गुम्बा रे चौता।
क्षमता
यो कता हो? यसरी घुमाउने हो गाइज, म यसरी घुमाउँछु है।
हजुर, यसरी।
यहाँ क्यामेरा ल्याउनु पाउँछ है? पाउँछ है। ल यो अर्को गुम्बा, यो झ्यापा गुम्बा भन्ने गुम्बा, पुरानो गुम्बा यो। वाउ, होइन मैले लेस नबानेको, अहिले बानौँला भनेर है।
चिजहरू
ए
हजुर अझै त्यहाँ माथि एउटा छ।
तल माथि
अझ माथि एउटा छ अरे।
अझै।
मोबाइल लिएर आउनु पाउँछ? पाउँदैन है। ल है, हामी यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ पाइँदैन, अब अहिले क्यामेरा अफ गर्नु पऱ्यो।
यो अगाडिको चाहिँ पुरानो दरबार हो है, यो लोमन्थाङको पुरानो दरबार। जाउँ ल, जाउँ जाउँ भाइ, हामीले गुम्बा नि हेरिसक्यौँ। अब यहाँबाट अब हामी कुन ठाउँमा जान्छौँ भाइ?
अब यहाँबाट हामी ओल्ड दरबार जानेछौँ।
ओल्ड दरबार जाने होइन, ओडी जाने।
हजुर, ओडी।
फेरि भिडियोमा केटाहरूले ओडी भन्ने चाहिँ अर्कै कुरो बुझ्छ। यो चाहिँ यो ओडी भनेको चाहिँ यो ओल्ड दरबार भनेको है। यो चाहिँ राजा रानी बस्ने दरबार है केटा हो, खाने दरबार होइन नि। फेरि केटाहरूले फेरि खाने ओल्ड दरबार बुझ्छ नि त।
तपाईँको घर कता हो?
हाम्रो घर धादिङ बेसी।
धादिङ?
हजुर, गएको छौ?
हजुर, नाम सुनेको छु।
काठमाडौँ गएको छ गएको छैनौ?
काठमाडौँ अलिअलि।
अँ, काठमाडौँ गएको भए तिमी त्यही धादिङको मलेखुको बाटो जान्छौ होइन, गाडीमा गयौ भने त्यहाँबाट फुर्के खोलाबाट 18 किलोमिटरभित्र छिर्नुपर्छ क्या हाम्रो घर जान चाहिँ, बजार जान चाहिँ।
मा फोटो खिचाउँ एउटा।
नखिच, हुँदैन।
हामी सोधे मान्छे हो।
त्यसो पनि मार्छ हजुर।
हुँदैन नि त्यसरी।
फोटो कसरी मार्छ? त्यसो मलाई गाउँको मान्छेहरू नाता पर्ने मान्छेहरू पटक्क मन पर्दैन, कसैसँग नि बोल्दिनँ म।
अनि यहाँ मैले भिडियो खिचिहालेको छु, भिडियोमा छ नि त।
ए यो मैले उसमा देखेको थिएँ के अरे तपाईँहरूको राजा रानी है यहाँ चाहिँ कतै लामो यात्रा गर्दाखेरि यहाँ चाहिँ खाना चढाएर जान्छ अरे।
राजा रानी।
मैले एउटा भिडियोमा देखेको थिएँ कि
यहाँ चाहिँ के हो अरे?
हामी पोखरा अब लामो लामो
लामो
ए मानिसहरूलाई रोग जरा र मरणबाट निर्भर बनाई दृष्टिकोण युक्त बनाई परम्परा दृष्टिकोण युक्त गराई गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्।
हामी बाइक
इङ्ग्लिसमा यो बौद्धिस्ट उसमा अनि सबमा लेखाएको छ, यहाँ ढुङ्गाहरूमा लेखाएको छ। यो सिङ चाहिँ किन राखेको?
याकको सिङ हो, यस्तो राख्छ हो, किनकि बेच्यो भने यसले मान्छ।
याकको सिङ हो यो।
यसको केही अरू बारेमा तिमीलाई केही थाहा छ भने?
ए
यहाँको बारेमा
यहाँको मान्छे चाहिँ कहीँ टाढा यात्रा गर्नु छ भने यहाँ यो दोसल्ला चढाएर अनि जाने हेर्छन्।
हजुर।
यस्तो हुनुपर्छ क्या ठाउँ भने।
राजा रानी।
पहिला राजा रानीलाई मान्ने क्या यस्तो।
हजुर, राजाको नाम झिक्ने सिंह कलबल, झिक्ने सिंह कलबल।
मुस्ताङ जिल्लाको लोमन्थाङ। अब यो अब बौद्धिस्टहरूले हेर्नुहुन्छ भने यस्तो हेर्नुहोस्, यस्तो छ। औ कहाँ आइपुग्यो यार, अर्कै ठाउँमा आइपुग्यो त है।
कसो बाबा यो पुरानो दरबार भित्र जान पाउनु नि, यहाँ त भित्र जान पाउनु।
यो पुरानो दरबार है,
हजुर,
ल यहाँको पुरानो दरबार है।
उताबाट राम्रो आउँछ, उता साइडको सबै आउँछ।
उतापट्टिबाट हान नि तिमी, मैले त भिडियो फोटो सबै खिचिदिइरहेको छु।
हजुर, यो हामी चाहिँ नि यो प्लेस चाहिँ हामी तिजी फेस्टिभल कि तिजी फेस्टिभल गर्दाखेरि यहाँ मनाउँछौँ।
अँ ए
लामाहरूलाई यहाँ राख्ने अनि यहाँ नाच्ने, यो बाटो सबै सिल हुन्छ त्यो।
अँ अनि आफू ए ए यो चाहिँ ल यहाँको लोमन्थाङको दरबार है, पुरानो दरबार, ओल्ड दरबार, 700 वर्ष अगाडिको दरबार।
हजुर, अलिकति छ र त विश्व।
यहाँ त घुम्न आउनलाई धेरै समय लिएर आउनुपर्ने रहेछ। अप्पर मुस्ताङ आउँदै हुनुहुन्छ भने एकदम 2-4 दिनको टाइम लिएर आउनु। यता धेरै घुम्ने ठाउँ छ, हामी त खासै धेरै खिचाइ गरेको छैन। यो पुरानो दरबारबाट टक्क निक्लिसक्यौँ, अब त्यहाँ बाइक ठाउँमा जान्छौँ। अनि त्यसपछि हाम्रो यात्रा आजको अप्पर मुस्ताङ लोमन्थाङलाई बाई बाई गरेर जोमसोमको बनाउनेछौँ। यस्तै भाइ, एकदम बवाल हेर्न कस्तो रमाइलो ठाउँ छ यार क्यामेरामा त।
तपाईँहरू गुफा जानुभयो अनि गुफा घुम्नु
कहाँनिर
गुफा गुफा गएन,
त्यहाँ चुसेर तिनवटा गुफा छ नि त्यहाँ फेरि।
नगएको। अब हामी गुफा नछिर्ने, पछि आउँदा छिर्ने गुफा भ्याउँदैन टाइमले। हामी अब भोलिसम्म।
यो एकदम पुरानो ढोका हुन्छ, पहिलाको ढोका सबै यस्तै थियो क्या।
यो पुरानो पुरानो ढोका यो
भन्नु हजुर
सबैभन्दा पुरानो ढोका।
यहाँको सबभन्दा पुरानो।
हजुर,
ए
ल,
यहाँ पनि छ पेन्ट बनाइदियो।
ए
यहाँभित्र चाहिँ 200 घरधुरी छ
हजुर,
तपाईँहरू है। यहाँ सबै घरधुरीमा मान्छे यता हुनुहुन्न होला है,
यता हुनुहुन्न भन्नाले नि अब
अन्त्य बाहिर
सिजनमा हुन्छ, अरू बेलामा बाहिर बस्नु होला।
जग्गाको तिनवटा घर जति हुन्छ यहाँ।
ए ए ल यहाँबाट छिर्ने हो।
यता हुन्छ।
ए
हामीलाई सर्ट
तर हामी त हराउँछ है नछिनेर।
अन्त
कता हो कता, उस्तै उस्तै सबैतिर।
यो के लागि
क्या डेन्जर छ। हामी चाहिँ अब लगभग लगभग घुमेर भ्यायो होइन।
अब नयाँ दरबार जाने, त्यसपछि
कति टाढा छ हो। अब भाइले हामीलाई नयाँ दरबार लिएर जान्छ अरे। अनि अघिकै ठाउँमा आइपुगिसक्यो होइन। सुरुबाट हामी स्टार्टिङ गरेको ठाउँमा आएर यहीँ भयो एक राउन्ड हानेर। अब यहाँबाट हामी
हाम्रो गाउँमा त गाईको मासु नै खान्छ
र ठिक छ।
यहाँ। काट्ने बेला आएको भएपछि पैसा नहुने मान्छेले गाई किनेर खान्छ।
ए ल है, अब नयाँ दरबारको म भिडियो खिच्छु, अब त्यहाँदेखि आउँदै गर्छौँ। अब यो ठाउँ छ अहिले दिउँसोमा त खासै यहाँ यस्तो जाडो हुँदैन रहेछ होइन। हावा चाहिँ चलिरहेको छ। अनि यो बिहानमा पनि त्यस्तो हुँदैन, घाम साह्रै लागिन्छ। बेलुका 3-4 बजेपछिबाट चाहिँ यस्तो बबाल हावा चल्ने रहेछ कि हिँड्न पनि नसक्ने, केही पनि गर्न नसक्ने। अब त्यो भएर हामी एकदम यहाँबाट छिटो छिटो गर्दै हामी हाम्रो यात्रालाई अब छोटो बनाउँदै हिँड्छौँ होइन। अब लास्ट थको लागेको छ, 3-4 दिन भइसक्यो। आज फुलपातीको दिन यहाँ छौँ, भोलि अष्टमी, दसैँ मान्न घर पुग्नुपर्छ गाइस। अब यस्तै हो, घरबाट फोन आइसक्यो कहिले आउने भनेर। हामी यहाँ छौँ, आज बिहान बोर्डर गएर आएको। अब यहाँबाट अझ 2 दिन लाग्छ यार घर पुग्न। लगभग बोर्डर भनेको 500 किलोमिटर जति रहेछ, हाम्रो धादिङबाट 750-500 किलोमिटर जति रहेछ। अनि हामीले अरू गुम्बाहरू चाहिँ हेर्न गएको छैनौँ। अब सकिनँ, जिउ दुख्यो, धेरै थको लाग्यो, चिसो धेरै भयो, अनि त्यही भएर गाइस हामीले लोमन्थाङ मोटामोटी घुमिसकेका छौँ। अब यो गुम्बाहरू यताउता ठाउँहरू चाहिँ पछिल्लो टाइममा आउँदाखेरि घुम्ने भन्ने राखेर अब आज चाहिँ लोमन्थाङमा चाहिँ बाई बाई गर्दै हामी बाइक स्कुटर लिएर अनि त्यसपछि जोमसोमको यात्रा गर्दैछौँ। बाटो खतम छ है, स्कुटर लिएर आएको म यहाँसम्म। अनि यहाँबाट बोर्डरमा चाहिँ स्कुटर नलिकन गएको, यहाँ स्कुटर राखेर बाइकमा दुईजना गएको। लास्ट थको लागेको छ स्कुटरमा। स्कुटरले 10, 12, 15 भन्दा तान्दै तान्दैन, यहाँबाट माथितिर झन् नतान्ने ठाउँ रहेछ। अनि त्यही भएर माथि तान्दैन होला भनेर गएको। माथि एकदम तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, यस्तो हिउँ थियो, रोडको छेउछेउमा हिउँ थियो। अस्ति हिउँ परेको रहेछ, अनि हिजो र आज घाम लागेर पग्लाएको रहेछ, नत्र भने त हामी माथि जान पनि नसक्ने अवस्था थियो। त्यो हामीले कठिन र रमणीय यात्रा गरेर चाहिँ आज अहिले यहाँ छौँ। अब हामी बिस्तारै फर्किँदैछौँ। त्यही नै गाइज, हेर्दै गर्नु होला। अब फेरि नेक्स्ट टाइम आउँदाखेरि खतरा तरिकाले भिडियो बनाउने छु। धेरै कुरा थाहा भइसक्यो यहाँको। यहाँ हामीलाई एकजना आमाले यहाँको बारेमा धेरै कुरा भन्नुभयो। अनि हामीसँग भाइ छ, भाइले पनि अनि धेरै कुरा हामीलाई बुझायो।
अनि भाइको चाहिँ आज बर्थडे रहेछ। अब सबले ह्याप्पी बर्थडे भन्नु होला। त्यही नै हो गाइस। यो पछाडिको चाहिँ चाइनिज एक्सकाभेटर, यहाँ चाहिँ चाइनिज एक्सकाभेटर हुँदैछ। पुरै